एलआरटी पर्खिँदैछौँ। हेलो सर, कहाँ जाँदैछौँ हामी आज? बार्बिक्यूको लागि होइन। नानाहरू चाहिँ पुगिसक्नुभयो, हामी चाहिँ जाँदैछौँ। यहाँ छ अलिअलि सामान। हामी चाहिँ बटरफ्लाई बिच आइपुग्यौँ। बटरफ्लाई बिच पार्क छ अनि उता चाहिँ बार्बिक्यू एरिया छ। कान्छा र कान्छी अगाडि सामान टन्नै बोकेर हिँड्नुहुँदैछ। नानाहरू चाहिँ अघि आइसक्यो, तिनीहरू चाहिँ टाढो छ नि तिनीहरू घर। अनि तिनीहरू चाहिँ बिहानै उतैबाट छिटै हिँडेर अनि आइसक्यो। अनि प्रायः खानेकुराहरू चाहिँ यहाँ हामीले लिएको छौँ। तिनीहरू चाहिँ बच्चासँग अनि फेरि घर टाढो छ, गाह्रो हुन्छ भनेर कोइलाहरू किन्यो होला नानाहरूले। कोइला, पानी, चटनीहरू चाहिँ ल्याउनु भएको छ। अनि अघि पुगिसक्नुभयो, ठाउँ रोक्दै हुनुहुन्छ। आज सन्डे हो, प्याक हुन्छ नि त, त्यही भएर। Hello guys, welcome back to my channel. आज चाहिँ हामी बार्बिक्यू आएको, फ्यामिली बार्बिक्यू। नानाहरू छ कि पुगेर पनि ठाउँ रोक्नु हुँदैछ। दुईजना चाहिँ एक्सचेन्ज गर्दै बोक्दैछ, भारी भयो अरे, ब्यालेन्स मिल्दैन झन्। बिहानै बिच्किँदै आइरहेको थियो। वेदर पनि दामी भइरहेछ, घाम लागेको छैन, ठिक्क शीतल शीतल। हामी चाहिँ आइपुग्यौँ। आमा, ठाउँ रुङ्नेहरू ब्ल्याक एन्ड व्हाइट भएर बसिरहेछ। सानो सानो कुन चाहिँ स्वर सुनेको हेर्नु त। सानो सानो हाई सानो हाई। ओइ, ओइ, लड्छ लड्छ। Bye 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 bye. कुन चाहिँ यहीँ हिँड्दै थियो त, कता गयो फेरि? ल, हाम्रो भेना सिरीले पोलिसक्नुभयो है। यहाँ 12 बजे घाममा बार्बिक्यू। यता फेरि ब्ल्याक एन्ड व्हाइट दिदीबहिनी मान्छे गन्दैछ। यता मेरो स्वामीजी गीत लाउनु हुँदैछ। कस्तो घाम लाग्यो भेटाउनु एकैछिनमा खाइसकेर पानी खेल्नु। ल, हाम्रो आइटमहरू यहाँ पस्किने कार्यक्रम हुँदैछ। कालो चस्मा लाएर गाह्रो भयो त कान्छी।
आलुको पहाडको त्यो हुन्छ नि,
पहाडको फ्लेभर आलु हो नि त त्यो, आलुदम होइन, घिउमा आलु मेथी, पहाडी फ्लेभरको आलुदम होइन। ल, आइटम पहाडी स्टाइलको आलु घिउमा फ्राई। अनि आलुको फ्यान हो नि त ऊ, त्यो अलिक धेरै उसलाई। अनि यहीँ मासु त्यहाँ पोलिसक्नु आँट्यो। सेलरोटीको माला लगाइदिँदैछ प्लेटमा कान्छीले। मुला र मटर, आलु पहाडी स्टाइलको पुलाउ, सेलरोटी, चटनी, चिकन विङ्स। सानो सानो बियर उयो छ, उयो भित्र छ। हो त्यहीँ, हो त्यहीँ बस्दा हुन्छ, हो त्यहीँ बस्नु, यता घाम छ। ल सुरु अब। सानो सानो, अनि कसरी हिँड्नु भएको हौ त्यो त? कोही चाहिँ फेरि हेर न त्यहाँ टेन्सन ल ल बुढो मान्छे भएको अरे, खुसी भएर उसको फेरि हिँडाइ हेर्नु है। भाग्यो। बाई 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 सानो, बाई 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 बाई। उषा नानाको स्पेसल अचार निस्क्यो है, टक टक। ए हुन्छ, यस्तो बटरमै सजिलो हुन्छ नि।
कस्तो हल्लेको जुरुङ जुरुङ छ अरे।
के चाहिँ? ल ह्याप्पी सन्डे, इन्जोय गाइजहरू। ल चिकन खाएर अब बिफ। दामी भएछ। राइस is life हो नि त उनीहरू पनि।
यम्मी भयो, एकदम पर्फेक्ट, ठिक्क मिठो सबै कुरा। सबजना बिजी। खाइसक्यौँ एक लट चाहिँ। अब रल पल्छ यहाँ, बिफ अलिकति यहाँ मिक्स। आगो बाल्नु हुँदैछ कान्छाले। सुटुनी र के हो त्यो? मकै होला कि सबै सुटुनी हो? मकै छैन होला आज, सुटुनी मात्र होला। खाइसकेर यहाँ मान्छेहरू चाहिँ सबजना उहाँ पानी खेल्नु जानुभएको छ। ऊ पर टेन्टमा बसिरहेको रहेछ। तिनजना चाहिँ रमित नानी चाहिँ उषासँग छ क्या, सानो चाहिँ। बाउ छोरा चाहिँ यता कता कुन छोक्रा भेना चाहिँ त्यहाँ हुनुहुँदो रहेछ। घाम पनि खासै लागेको छैन, हल्का घरिघरि चाहिँ चर्को लाग्दैछ। चन्टलापुर घाम लाग्यो भने चाहिँ खत्तम, धन्न शीतल छ है। आगो उयो भइसक्यो कान्छा? ओफ, यस्तो गर्मी होइन, हुप्प छ र पनि हामी चाहिँ पानी किन्नु आएको। कान्छाले पानी बोकिरहनु भएको छ एउटा, मैले कान्छाले जुस पानी क्या सुहाएको हौ, आमा। ब्यागले सुहाएको हौ, बडीले होइन। ट्या, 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 ट्या। यो चाहिँ दामी छ क्या बेबी फुल चाहिँ। यो कलर मिठो नि, यो येल्लो मिठो कलर क्या, येल्लो पनि लाइट येल्लो। जाउँ, आयो होला तिनीहरू पनि पानी खेलेर, नानीहरू पनि पानी खेलेर आयो होला। अब छैन लागेको त, अब एकछिनमा नानीहरू चाहिँ भोगाएर आयो होला तिनीहरू पानी खेलेर चाहिँ। टन्नै मान्छे छ आज सन्डे भएको कारणले गर्दा। अब यतातिर फोटो खिचेको थिएँ क्या मैले ऊ त्यो पुलमा बेबी पहिला नि। अहिले त पानी कस्तो मैला भएछ यता त। फुलहरू पनि खासै रहेन रहेछ, पहिला धेरै राम्रो थियो। धेरै भयो, धेरै साल भयो हामी यतापट्टि नआएको। उता उता आउँछौँ, यो बाटो खासै हिँड्दिनँ भने। आउनु छिटो। ल तल्लो बाटो होइन, उता सिधै। ल खाइसकेर हामी चाहिँ हिँड्यौँ। नानाहरू चाहिँ गइसक्नुभयो सफा चक गरेर। अहिले चाहिँ हामी पनि घर फर्किँदैछौँ। नानाहरू चाहिँ अघि नै गइसक्नुभयो। नानाहरू गएको चाहिँ मैले भिडियोहरू पनि लिइनँ। नानीहरूसँग गाह्रो हुन्छ, फेरि अलिक टाढो बस्नुहुन्छ उहाँहरू चाहिँ, अनि त्यही भएर नानीहरूसँग रात पर्छ भनेर छिट्टै गइ पनि हाल्नुभयो। अनि हामी पनि तिनजना फर्किँदैछौँ। अहिले चाहिँ हामी हाम्रो घर आइपुग्न आँटेछ। अनि आउँदाखेरि यहाँ एलआरटीबाट देखेको राम्रो भ्यू देखेर चाहिँ मैले देखेको भ्यू राम्रो लागेर चाहिँ मैले यहाँ इन्स्टाग्रामको स्टोरीको लागि खिचेको थिएँ। त्यो भिडियो चाहिँ मैले फेरि यता युट्युबमा पनि अपलोड गर्दैछु। आज धेरै खासै धेरै भिडियोहरू त लिएको छैन, त्यो हल्का फुल्का लिएको भिडियोहरू चाहिँ हजुरहरूले हेरिसक्नुभयो। अनि रमाइलो भएको थियो, भिडियोहरू खासै नलिए पनि रमाइलो भएको थियो। फ्यामिली टाइम भनौँ न, अब सबैजनाको छुट्टी मिल्दैन एकैचोटि, मिलेको बेला यसो जाउँ न त, बच्चाहरू पनि अब पानी खेल्नु मन पराउँछ भनेर चाहिँ हामी गएको थियौँ। अनि रमाइलो भयो। अनि त्यही हो, हजुरहरूलाई कस्तो लाग्यो आजको भिडियो? आशा छ राम्रै लाग्यो होला। अर्को भिडियोमा फेरि भेटौँला। Thank you for watching.